लोकतन्त्र लाउनेमा कुनै भूमिका आरजू देउवाको छैन, तपाईँलाई बताउँछु। न कहिले जेल गएकै छन्, गएका छन् कि 46 सालको आन्दोलनमा गएका छन् कि 63को आन्दोलनमा गएका छन्। एउटा कुरा के भने यो देश रहन्जेलसम्म यो देशको जनताले कुनै राणा प्रधानमन्त्रीलाई अहिले स्वीकार गर्दैन, यति मात्र। किनकि राणा शासनको अन्त भइसक्यो 1950मै, 2007 सालमै राणा शासनको अन्त भइसक्यो। त्यस कारणले कुनै देशमा कुनै राणा प्रधानमन्त्री बन्छ यो मलाई लाग्दैन।
आरजू राणा प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन त्यसो भए।
म त देख्दैन।
तर काङ्ग्रेसभित्र पनि अहिले बहस चलेको छ, अब त आरजूलाई बनाउने रहेछ।
अब त्यो काङ्ग्रेसको कुरा त काङ्ग्रेसको प्रवक्तासँग सोध्नुहोस्, तर मैले एउटा देशको बुद्धिजीवी र एउटा स्वतन्त्र सांसदको हिसाबले म देशको परिस्थिति बुझ्छु। यो देशमा त्यो दिन देशको लागि सबभन्दा दुर्भाग्यपूर्ण देश हुन्छ जुन दिन देशको प्रधानमन्त्री आरजू देउवा हुन्छ, त्यो देशको लागि दुर्भाग्यपूर्ण।
तर आरजू राणा जति इन्टरनेसनल फोरममा त्यो कम्युनिटीमा जहाँकै होस् त्यो चाहिँ अलिकता उहाँको प्रभाव र उहाँ बराबरको चाहिँ सक्षम महिला कोही पनि देखिएन भनेर भन्छ नि राजनीतिक।
सक्षम भयो भने त चुनाव किन लड्नुहुन्न? तिनचोटि श्रीमानकै हस्ताक्षरबाट त सांसद बनेको नि।
यो सरकारसँग जनताको विश्वास छैन। यो सरकार त झन्डै दुई तिहाईको सरकार हो, दुईटा मेजर पार्टीहरूको सरकार हो यो।
मैले त्यो होइन, बङ्गलादेशको कुरा थाहा छ, त्यहाँ दुई तिहाईको सरकार थियो कि थिएन? कति महिना पहिला चुनाव भएको थियो? त्यो अङ्कगणित हो। मैले तपाईँले मलाई अङ्कगणितमा उल्झाउन खोज्नुहुन्छ, म तपाईँलाई जनताको गणितमा सम्झाउन खोज्दैछु कि जनताको विश्वास र भरोसा हरेक हप्ता चेन्ज हुन्छ सरकारको काम कारवाहीमा।
शेख हसिनाको सरकार। तर यो बङ्गलादेश होइन नि मान्ने, यो त नेपाल हो। यहाँ हसिनालाई लखेटे चाहिँ प्रधानमन्त्रीलाई लखेट्दैन।
साउथ होइन, मैले प्रधानमन्त्रीलाई लेख्नुपर्छ त्यो भने होइन, तर एउटा कुरा के भने जनतामा आक्रोश र असन्तुष्टि छ, यति कुरा मेरो मानिदिनुहोस्।
21 अर्ब 88 करोड बक्यौता उठाउने, बिजुलीको महसुल उठाउने भन्ने चाहिँ ध्येय, त्यो उद्देश्य चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको हो अथवा कुलमानलाई चाहिँ कारवाही गरेर हटाउने भन्ने हो?
होइन, उहाँको मेन उद्देश्य पैसा उठाउनुभन्दा कुलमानलाई कारवाही गराउनु, त्यो उद्देश्य त पूर्ति हुँदैन नि।
अब आज सार्वजनिक लेखा समितिमा जुन परिदृश्य देखियो, यस अगाडि विरलै देखिने परिदृश्यहरू सम्भवतः देखिएका थिएनन् यस्ता दृश्यहरू। आज जुन किसिमबाट सांसदहरूको बिचमा मत बाजाबाज भयो, समितिको सभापतिसँग नै मत बाजाबाजका विषयहरू भए, यो आज के थियो विषय बताउनुहोस् सर।
होइन, आजको विषय थियो ट्रङ्क डेडिकेटेड लाइनको जुन 21 अरब 88 करोड रुपियाँ उठाउनेको थियो, त्यो हाम्रो त्यसमा सबैजना सांसद अनि सबै सांसदको आम सहमति थियो कि सरकारलाई र विद्युत प्राधिकरणलाई निर्देशन दियो कि 60-61 महालेखा परीक्षकको जुन प्रतिवेदन छ 21 अरब 88 करोड रुपियाँ उठाउने, त्यसलाई उठाउने 3 महिनाको समय दिएर हामी उठाउँ।
हजुर।
यसमा सबैको सहमति थियो र त्यसमा लास्टमा माननीय अर्जुन नरसिंह केसीले के भन्नुभयो भने 3 पोइन्ट गरौँ। एउटा महालेखा परीक्षकको जुन प्रतिवेदन छ त्यसलाई कोट गरौँ। अर्को योभन्दा पहिला लेखा समितिकै उपसमिति डाक्टर मिनेन्द्र रिजालको संयोजकमा बनेको उपसमितिको प्रतिवेदन अनुसार किन अहिलेसम्म कारवाही भएन। साथसाथै जुन विद्युत प्राधिकरणका आफै मनोज मिश्र र भक्तबहादुर पुनको
लाल आयोग।
र लाल आयोगको त अहिले भर्खर हो, त्यो उपसमितिको प्रतिवेदन किन पालना भएन? त्यसमा हामी सबैलाई सहमति थियो। तर सभापतिजीको के थियो भने पैसा उठाउनुभन्दा बढी अनि विद्युत प्राधिकरणको जुन एमडी छ त्यसलाई कारवाही गर्ने, कार्यकारी निर्देशकलाई जिम्मा।
कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही गर्ने।
हाम्रो भनाइ के छ भने यो देशमा भ्रष्टाचार या ढिला सुस्तीको कारण राजनीतिक नेतृत्व हो। मेरो बुझाइ फरक छ, किनकि म पनि लगातार 4चोटि सांसद भइसकेको छु। त्यस कारणले राजनीतिक नेतृत्वलाई नछुने, जहिले पनि कर्मचारीलाई दण्डित गर्ने, जहिले पनि कर्मचारीलाई देखाएर जनतालाई दिग्भ्रमित गर्ने, त्यसमा हामी कोही कामयाब भएन, कोही त्यसमा सहमत भएन। सहमत नभएपछि उहाँ एक्लै पर्नुभयो र उहाँले के ठान्नुभयो भने कि यो कार्यकारी अधिकारको ठाउँ हो। उहाँले के बिर्सनुभयो कि उहाँले जुन संसद प्रतिनिधि सभाको नियमावली र जुन त्यसमा, किनकि त्यसको ड्राफ्टिङ कमिटीमा पनि हामी थियौँ र त्यसमा संसदको बैठकमा सभामुखलाई एक्लै कुनै अधिकार छैन। त्यस्तै यो मिनी संसद हो, मिनी संसदमा सभापति कुनै अधिकार छैन। त सभापतिले पहिले निर्णय लेखिदिनुहुन्छ या निर्णय लेखेर सबैलाई अनि इम्पोज गर्न खोज्नुहुन्छ, त्यो त सहमति हो। त्यहाँ त लोकतान्त्रिक प्रक्रियामा दुईवटा विधि छ, एउटा सहमतिबाट निर्णय गर्ने या बहुमतबाट। सहमति जसमा थियो उहाँ निर्णय गर्न नखोज्ने, किनकि उहाँको नियत अर्कै थियो, र बहुमत पनि नमान्ने, किनकि बहुमत पनि हामी भनेको ठिक छ भोटिङ गराउँ, भोटिङ गरेर मान्नु, त्यस कारणले स्थगित गर्नुभयो। आज जुन देश र जनताप्रति यो घात भएको हो, लेखा समितिले आजै निर्णय गरेर सरकार र विद्युत प्राधिकरणलाई निर्देशन दिनै पर्थ्यो कि 21 अरब 88 करोड रुपियाँ उठाउनु, किनकि यो कुरा लेखा समितिको विषय मात्र रहेन, यो जनजनको विषय रह्यो। 3 करोड नेपाली जनताको विषय रह्यो, चाहे देशभित्र बस्ने होस् चाहे देश बाहिर बस्ने होस्, उनीहरूको सरोकारको विषय भएछ कि आम जनताले 60 दिन विद्युतको पैसा नतिर्दाखेरि, विद्युत महसुल नतिर्दाखेरि उसको लाइन काटिदिने र यता 9-9 वर्ष पैसा नतिर्ने उद्योगपति उल्टै नेताको घरमा गएर चिया खाने, रक्सी खाने, नेताहरू पनि गएर उसकै होटलमा चिया खाने, उसकै यहाँ खाना खाने, यो जुन छ अनि जनता मारेर व्यापारी पोस्ने जुन केस छ त्यसमा हामी सहमत हुन सक्दैनौँ।
अब आजको परिदृश्य चाहिँ 21 अर्ब 88 करोड बक्यौता उठाउने, बिजुलीको महसुल उठाउने भन्ने चाहिँ ध्येय, त्यो उद्देश्य चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको हो अथवा कुलमानलाई चाहिँ कारवाही गरेर हटाउने भन्ने हो?
होइन, उहाँको मेन उद्देश्य पैसा उठाउनुभन्दा कुलमानलाई कारवाही गर्नु, त्यो उद्देश्य त पूर्ति हुँदैन नि। हामी त्यसको लागि होइन नि। कारवाही गर्ने अधिकार त कार्यकारीको छ।
ए पैसा उठाउने भन्दा कुलमानलाई चाहिँ हटाउनु पाए हुन्थ्यो भन्ने हो।
पैसा उठाउने त सबैले सहमति त किन निर्णय गर्नु भएन? होइन, उहाँहरूको के हुन्छ डे वानदेखि योभन्दा पहिलाको मिटिङमा पनि त्यही व्यवहार कि कुनै पनि सभापतिले 2 दिन 4 दिन पहिले निर्णय लेख्न मिल्दैन र उहाँले बाहिर गएर निर्णय लेख्ने र सभापतिले के ठान्नुहुन्छ कि हाम्रो कार्यकारी अधिकार छ र सबै सांसदले मान्ने। यहाँ त सांसद सबै त्यही राजनीतिक प्रक्रियाबाट जम्मै सार्वभौम छ, सार्वभौम जनताको प्रतिनिधि हो, सार्वभौम जनताको निर्वाचन प्रक्रियाबाट आएको। त्यसकारण हुइप लाग्छ, फेरि समितिमा त हुइप पनि लाग्दैन।
त्यसमाथि व्हिप लाग्दैन सार्वजनिक समितिमा।
दोस्रो कुरा मैले इन्ट्रेस्टिङ कुरा तपाईँलाई भन्न चाहन्छु कि हामी कुनै पनि सरकार या अदालतको लागि लेखा समिति आफ्नो काँध प्रयोग गर्न दिँदैन। लेखा समितिको काँध प्रयोग गरेर, लेखा समितिलाई प्रयोग गरेर कुलमानलाई हटाउनु चाहिँ सरकारको अधिकार हो नि। सरकार हटाउँछ, हामी त सरकारले विभिन्न ठाउँमा नियुक्ति गर्छ, विभिन्न मान्छेलाई हटाउँछ, त्यो सरकारको कार्यकारीको अधिकार हो, त्यसमा हामी जाँदैन। तर हामी लेखा समिति
सरकारले हटायो भने भोलि अदालतले निर्णय उल्टाइदिन सक्छ।
होइन, होइन त त्यसै बचनलाई होइन, त्यसैलाई के हुन्छ लेखा समितिमा निर्णय गरेको, लेखा समितिको निर्णय गरेको अधिकारको कारवाही गरेको कारणले हामी हटाए।
समस्या त त्यो छ। उहाँले त विधिवत रूपमा
त्यो सरकारले जुन खोज्छ त्यो हामी त्यसमा हामी सहमति जनाउन सक्दैनौँ। हामी व्यक्ति केन्द्रित निर्णय गर्दैन, हामी नीति केन्द्रित गर्छौँ निर्णय, जनता केन्द्रित गर्छौँ, राष्ट्र केन्द्रित गर्छौँ।
सबै सांसदहरूको मत बाजिरहेको अवस्था, अधिकतम काङ्ग्रेस सांसद र अब विपक्षी सांसदहरू एकै ठाउँमा एउटै किताबमा उभिरहेको बेला सभापतिज्यूले कसको निर्देशन अनुसार त्यो 5वटा निर्णय गरेको थियो?
अब त्यो होइन, त्यो त उहाँले बुझ्ने कुरा हो, उहाँ कताबाट निर्देशित हुन्छ के हुन्छ उहाँको कुरा हो। तर हाम्रो क्लियर छ, हामी बुझ्ने सांसद हो र जनताको पक्षमा आवाज उठाउने सांसद हो।
के देखिन्छ अब त्यसरी जुन किसिमबाट 5वटा निर्णय आज भयो भनेर उहाँले एक चरण त भन्नुभयो, कसको निर्देशन होला, के अनुमान छ तपाईँ?
तर रोकियो नि, निर्णय भएन। होइन, त्यो तपाईँहरूले पत्ता लगाउने, त्यो अनुमान त म लगाउन सक्दैन। तर सभापतिको प्रक्रियागत त्रुटि हो। सभापतिजीले यो ठान्नुहुन्छ किनकि सामान्य विषय भयो भने जो राष्ट्रले जनताको विषय भइसकेको छ त्यसमा
मान्य राजन दाहालले भन्नुभयो प्रधानमन्त्रीको निर्देशन हो उहाँलाई भन्नुभयो।
त्यो त राजेन्द्र दाहालसँग गर्नुहोस्, त्यो मलाई थाहा छैन, त्यो जो कुरा मलाई थाहा छैन। तर मैले यहाँ जुन सभापतिजीले कानुनी त्रुटि गर्नुभएछ यो मैले भन्छु, किनभने समितिको सभापतिको एकलौटी अधिकार होइन, उहाँ कार्यकारी प्रमुख होइन, उहाँ जस्ट एउटा कोअर्डिनेटिङ, उहाँले सभाको सञ्चालनको लागि गर्ने, उहाँको भोटिङ राइट पनि होइन। भोटिङ राइट कुन केसमा हो? जब बराबर मत बाज्यो भने मात्र भोटिङ राइट हुन्छ। जस्तै संसदमा पनि सभामुखको भोटिङ राइट छ, प्रधानमन्त्री भन्दाखेरि सभामुखले पनि भोट हालेको देख्नु भएको छ। त सभापतिजी त्यही बुझ्नु भएन कि सभापति पदको के कार्यक्षेत्र छ। कार्यक्षेत्रभन्दा बाहिर गएर उहाँले जुन एक्टिभिजम गर्न खोज्नुहुन्छ त्यो हामीलाई स्वीकार हुँदैन।
अब योभन्दा यो सँगै जोडिएको विषय अर्को विषय, जस्तो सभापतिको समितिको सभापतिले भन्नुभयो यो क्लिप काटेर चाहिँ मात्रै नराख्नु होला, यो तपाईँहरूले अलिकता के अरे पेनिट्रेट पत्रकार भन्छ नि, यो भाषा चाहिँ के भन्छ,
होइन, उहाँले समग्र पत्रकारलाई बुझ्नुहुन्छ कि सबै कुलमानको हातमा बिकिए पत्रकार, त्यो त गलत होइन। हामी त लाइभ गर्न भन्छु, त्यहाँ त सबै अस्ति पनि लाइभ भयो, आज पनि लाइभ भयो।
आज पनि लाइभ थियो।
त लाइभ थियो भने त त्यसमा जसले जे बोल्छ त्यो त जनताले हेरिराखेको छ नि। एउटा कुरा के भन्यो,
तपाईँलाई लाग्छ हामी चाहिँ जति पनि यहाँ पत्रकार साथीहरू, रिपोर्टर साथीहरू आउँछन् ती सबै पार्टीका पत्रकार हुन् अथवा नियोजित छन् यिनीहरू भन्ने लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन। मलाई सञ्चार जगतमाथि होइन, मेरो त के भने होइन, मेरो त के हुन्छ नि, मेरो आवाज जनतासम्म पहुँचाइदिने र जनतालाई न्याय दिलाउने त पत्रकारै मेरो लागि साथी हो, जनताको साथी पत्रकार।
तपाईँ त स्वतन्त्र व्यक्ति, स्वतन्त्र निर्वाचित भएर आएको व्यक्ति।
पत्रकार नभएको भए त यहाँ देशमा धेरै विकृति विसङ्गति भइसकेको थियो। आखिर जति ठुला ठुला काण्डको, चाहे त्यो भुटानी शरणार्थीको काण्डको होस्, चाहे एनसेलको काण्डको, टक्स खलीको काण्डको होस्, चाहे वाइट बडी काण्डको होस्, जम्मै कुरा त पत्रकारले नै पब्लिक गरेको नि। यदि हामी बोलेको कुरा पत्रकार साथीहरूले त्यसलाई सञ्चार नगरिदिएको भए त्यो कुरा त बाहिर आउँथेन नि।
नियोजित छन् भनेर आरोप त अब गोकुल बास्कोटाजीले पनि एक किसिमको आरोप लगाउनु भयो आज।
त्यो उहाँ पूर्व सञ्चार मन्त्री चाहिँ उहाँले के बोल्नुभएको छ उहाँलाई सुन्नुहुन्छ भने सञ्चार जगतसँग उहाँको के रिसिभी छ त्यो उहाँले बुझ्ने कुरा हो। तर हामी के बुझेको छौँ, नेपालको पत्रकार, नेपालको सञ्चार जगत दुनियाँको सञ्चार जगतभन्दा राम्रा छन्, लोकतन्त्रको रक्षक छन्, र देशमा विभिन्न विकृति विसङ्गति, चाहे भ्रष्टाचार होस् चाहे व्यथितिको बारेमा जहिले पनि जनतालाई, खास गरी अहिलेको युट्युबहरूले त जनतालाई धेरै चेतनामाथि पुर्याइदिएछ।
तपाईँ त भारतको सञ्चार माध्यमहरू पनि तपाईँ फलो गर्नुहुन्छ, तपाईँ CNN, BBC सबै अल जजिरा सबै
भारतको सञ्चार माध्यम त नेपालको सञ्चार माध्यमको छेउमा पनि आउँदैन। एउटा कुरा के भने भारतको सञ्चार माध्यम त त्यो गोदी मिडिया हो, तर यहाँको पत्रकारलाई, यहाँको मिडियालाई त्यो भन्न सक्दैन। यहाँको मिडिया जनताको आवाजको रक्षक हो, लोकतन्त्रको आवाजको रक्षक हो, व्यथितिको उजागर गर्ने सञ्चार जगत हो। त्यस कारणले कुनै व्यक्ति कुनै मान्यले भन्यो त्यसको पछि मलाई लाग्दैन। मेरो आफ्नो धारणा छ, हामी पढे लेखेको बुझेको र पुरानो सांसद हो, यो होइन कि पहिलोचोटि आयो भूमिमा बोल्ने। तर एउटा कुरा के भने लेखा समिति जहिले पनि विश्व मापदण्डमा जहाँ पनि संसदीय व्यवस्था छ विपक्षी दलले पाउने हो, किनकि सरकारको पर्स
भनेको अहिलेको चाहिँ
ट्रेजरी र त्यसलाई चेक गर्ने लेखा समिति एउटै पक्षको हुनु हुँदैन।
अहिलेको अधिकार भनेको प्रमुख प्रतिपक्षी माओवादीको चाहिँ लेखा समिति हुनुपर्थ्यो। त्यसो भए
यदि नीति सिद्धान्त मान्यो भने त के को लागि राजनीति?
संसदीय अभ्यासमा भनौँ न।
संसदीय अभ्यास त त्यही हो नि। अब उल्लङ्घन गर्यो भने त्यसरी नजिर बनाउनु त मिल्दैन नि।
तर अहिले त एमालेको हुनुहुन्छ, अब सरकारकै घटक नेतृत्व घटकको हुनुहुन्छ।
त्यो त माओवादीले क्लेम, म त स्वतन्त्र हो, तर मेरो विचार एकदम क्लियर छ। म लोकतन्त्र बुझेको मान्छे, दुनियाँको संसदीय व्यवस्थाको अध्ययन गर्ने मान्छे र इभन जहाँ बेलायतबाट संसदीय व्यवस्थाको उद्गम स्थल छ त्यहाँ गएर पनि हेरेको, हाउस अफ कमन लर्ड्स हाउसको गएर हेरेको हामी मान्छे हो। र भारतमा पनि पढ्दाखेरि हामी त्यहाँको संसदीय अभ्यास देखेको। जहिले पनि पब्लिक एकाउन्ट कमिटी जो सरकारको ट्रेजरीमाथि नजर र त्यसको खर्च गलत भएछ कि सही भएछ त्यो लेखाजोखा गर्ने, अडिटर जनरलको रिपोर्ट को बारेमा छलफल गर्ने ठाउँ कहिले पनि सत्ता पक्षको हुँदैन।
जस्तो अब नेपालमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र सँगसँगै यो पत्रकारिता पनि राज्यको चौथो अङ्ग भनिन्छ होइन।
सत्ता पक्ष र प्रतिपक्ष दुनु हजुर चौथो अङ्ग हो।
यो चौथो अङ्गप्रति चाहिँ आँखाको कसिङ्गर चौथो अङ्ग जहिले पनि सत्ताधारीहरूको बन्ने गर्छ र त्यसमा पनि अधिकतम एमाले सरकारमा आयो भने एमालेको आँखाको कसिङ्गर भनेको सबैभन्दा पहिला पत्रकारहरू बन्ने गर्छन्, निशानामा पत्रकारहरू हुन्छन्।
होइन, मलाई एउटै कुरा हुन्छ, पावर, रसेलले एउटा किताब लेखेको छ पावर, किताबैको नाम छ पावर।
के यो साँचो हो?
पावर आफैमा एरोगेन्ट हुन्छ, पावर मोनोपोली चाहन्छ, पावर अटोक्रेसी चाहन्छ। त्यो जुन अथोरिटेरियन मोनोपोलाइजेसनलाई रोक्ने काम कसले गर्छ? मिडियाले गर्छ, चौथो अङ्गले गर्छ, फोर्थ पिलर अफ स्टेट भन्छ, फोर्थ पिलर अफ स्टेट। त्यस कारण जहिले पनि सरकारको कुरा उजागर गर्दाखेरि सरकारको आँखाको तारो बन्छ मिडिया, यसमा अन्यथा लिनु हुँदैन। त्यो यदि मिडियाले आँखाको तारो सरकारको बनेछ, यसको मतलब कि सञ्चार जगत सही काम गरिरहेछ, यो बुझ्नुपर्छ जनताले, यो बुझ्नुपर्छ। जनतालाई तपाईँको मार्फत यो पनि बुझाउन चाहन्छु, यदि व्यथिति विसङ्गतिको बारेमा यदि कुनै सञ्चार जगत यसलाई भनिराखेको छ, त्यो सरकारलाई सही ठाउँमा कानुनी राज्यको मान्यतालाई स्थापित गर्नलाई त्यो भनिराखेको छ। नत्र पत्रकारले के भन्नु, मानौँ न 21 अर्ब 88 करोड रुपियाँ आयो भने के पत्रकारको खल्तीमा जान्छ? इभन क्या कुलमानको होइन, के कुलमानको खल्तीमा जान्छ?
एक रुपियाँ पनि आउने होइन।
ऊ त कर्मचारी हो, उसको तलब भत्ता छ, उसबाट एक रुपियाँ। त्यो त जनताको स्कुल बन्ने हो, अस्पताल बन्ने हो, सडक बन्ने। जनताको स्कुल बन्ने, अस्पताल बन्ने, अनि सडक बन्ने पैसा, पुल बन्ने पैसा व्यापारीहरूलाई खाने छुट केही राजनीतिक दलको संरक्षणमा हामीलाई कुनै हालतमा स्वीकार छैन।
तपाईँ त नेपालका सबै राजनीतिक दलहरूलाई नजिकबाट चिन्नुहुन्छ, त्यसका नेतृत्वहरूलाई चिन्नुहुन्छ, तिनीहरूका कार्यशैलीलाई चिन्नुहुन्छ।
हजुर हजुर,
प्राय गरेर एमाले चाहिँ मिडियाप्रति चाहिँ अलिकति नकारात्मक दृष्टि र यो धारणा राख्ने किन होला?
होइन, एउटा कुरा के भने जुन होइन, यसको मामलेमा काङ्ग्रेस उदार हुन्छ।
त्यो चाहे सत्तामा हुँदा होस् चाहे त्यो प्रतिपक्षमा हुँदा होस्।
के हुन्छ भने एमाले जति भए पनि कम्युनिस्ट पार्टी हुन्छ। कम्युनिस्ट पार्टीको के हुन्छ भने सत्ता कब्जा गर्ने हुन्छ। सत्ताको जुन तपाईँ आफै चार अङ्ग भन्नु, चारै अङ्ग कब्जा गरेपछि देश कब्जा हुन्छ। होइन, तपाईँले के भन्नुभयो, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र यो सञ्चार जगत, यो चारवटा कब्जा गरेपछि त देशमा कसैले केही बोल्न सक्दैन नि।
कार्यपालिका, न्यायपालिका।
बोल्यो अदालतबाट ठेक्का दिने, कार्यकारीबाट दिने, मिडियामा आफ्नो अनुकूल लेखाउने। जहाँ यो चार अङ्ग जसले कब्जा गर्छ त्यो तानाशाह हुन्छ। यो चार अङ्गको सेपरेसन अफ पावर छ, चेक एन्ड ब्यालेन्स छ। यदि न्यायपालिका मोनोपोली गर्यो भने त्यसको लागि महाभियोग छ, संसदले अधिकार छ। संसदले गल्ती गर्छ, सर्वोच्च अदालतले त्यसलाई उठाउँछ सरकारले, या सरकारले गल्ती गर्छ, सरकार फेर्ने काम संसदले गर्छ। त्यस कारणले जुन सेपरेसन अफ पावर छ, जुन पृथकीकरण, शक्ति पृथकीकरणको सिद्धान्तको आधारित छ, र त्यो शक्ति पृथकीकरणलाई हामी हरेक राजनीतिक दलले स्वीकार गर्नुपर्छ, हरेक राजनीतिक व्यक्तिले स्वीकार गर्नुपर्छ। र लोकतन्त्रको सुन्दर पक्ष नै यही हो, सुन्दरता यही हो कि चारै अङ्ग आफ्नो निष्पक्ष निर्बाध रूपले काम गर्नुपर्छ।
ल खैर, अब अर्को विषय, प्रधानमन्त्रीले हिजो एउटा कार्यक्रममा भन्नुभएको छ, मैले अब छोटो समयमा नै महिला प्रधानमन्त्री बनाउन कुरामा म भूमिका खेल्छु भनेर उहाँले भन्नुभएको छ। अब सँगसँगै यससँगै टीका टिप्पणी के गरेको छ भने भर्खर मात्रै परराष्ट्र मन्त्री आरजू राणा भारत जाँदा जुन प्रधानमन्त्री स्तरमै उहाँको रातो कार्पेट दच्याएर स्वागत गरियो, कतै परराष्ट्र मन्त्री आरजू राणालाई फकाएर सत्ता लम्ब्याउने खेलमा त प्रधानमन्त्री हुनुहुन्न भनेर आकलन पनि गरिएको।
एउटा कुरा के भन्नुहोस्, यो देशको जनता लोकतन्त्र प्रेमी छ र लोकतन्त्र लाउनेमा कुनै भूमिका आरजू देउवाको छैन।
हजुर,
तपाईँलाई बताउँछु, न कहिले जेल गएकै छन् कि 46 सालको आन्दोलनमा गएछ कि 63 को आन्दोलनमा गएछन्। एउटा कुरा के भने यो देश रहन्जेलसम्म यो देशको जनताले कुनै राणा प्रधानमन्त्रीलाई अहिले स्वीकार गर्दैन, यति मात्र। किनकि राणा शासनको अन्त भइसक्यो 1950मै, 2007 सालमै राणा शासनको अन्त भइसक्यो। त्यस कारणले कुनै देशमा कुनै राणा प्रधानमन्त्री बन्छ यो मलाई लाग्दैन,
आरजू राणा प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन त्यसो भए।
म त देख्दैन।
तर काङ्ग्रेसभित्र पनि अहिले बहस चलेको छ, अब त आरजूलाई बनाउने रहेछ।
यो अब त्यो काङ्ग्रेसको कुरा त काङ्ग्रेसको प्रवक्तासँग सोध्नुहोस्, तर मैले एउटा देशको बुद्धिजीवी र एउटा स्वतन्त्र सांसदको हिसाबले म देशको परिस्थिति बुझ्छु। यो देशमा त्यो दिन देशको लागि सबभन्दा दुर्भाग्यपूर्ण देश हुन्छ जुन दिन देशको प्रधानमन्त्री आरजू देउवा हुन्छ, त्यो देशको लागि दुर्भाग्यपूर्ण।
तर आरजू राणा जति इन्टरनेसनल फोरममा त्यो कम्युनिटीमा जहाँकै होस् त्यो चाहिँ अलिकता उहाँको प्रभाव र उहाँ बराबरको चाहिँ सक्षम महिला कोही पनि देखिएन भनेर भन्छ नि राजनीतिक।
सक्षम भयो भने त चुनाव किन लड्नुहुन्न? तिनचोटि श्रीमानकै हस्ताक्षरबाट त सांसद बनेको नि, श्रीमानको सिग्नेचरबाट सांसद बन्ने मन्त्री भन्ने के चुनाव लडेर आउनुभएछ? चुनाव लडेर मन्त्री भएको छ? पार्टी सभापति उहाँ या संसदीय दलको नेता उहाँको श्रीमान छ, उहाँले भनिदिएको परराष्ट्र मन्त्री भन्छ। एउटा साधु थियो नि जसले पनि आशीर्वाद दिन्थ्यो कि अनि
तर नेपालमा मन्त्री प्रधानमन्त्री बन्न चुनाव लड्नु पर्दैन नि, संविधानले दिएको अधिकार छ,
त्यो होइन, संविधानले अधिकार दिएछ यहाँ जुन होइन बन्न सकिन्छ।
समानुपातिकबाट पनि बन्न सकिन्छ।
एउटा कुरा जनताको अधिकार छ नि, जनताको आफ्नो एउटा छ नि। एउटा कुरा के हुन्छ भने तपाईँले लिगलिटीको कुरा गर्नुहुन्छ, म लेजिटिमेसीको कुरा गर्छु। राजनीतिमा दुईवटा कुरा महत्त्व।
माधव नेपाल प्रधानमन्त्री बन्नुभएकै हो चुनाव हारेर।
चुनाव हारेर बन्नुभयो, उहाँ मनोनीत बन्नुभयो, तर उहाँको नाउँ इतिहासमा के स्वर्णाक्षरमा छ, गोल्डन अक्षरमा छ उहाँको नाउँ, उहाँको कार्यकाल, उहाँको कार्यकालमा बालुवाटार ललिता निवास जग्गा काण्ड भएको होइन, उहाँकै कार्यकालमा त्यो रामदेवको अहिले जग्गाको जुन आइरहेछ, पतञ्जलीको जुन धुलीखोलको जग्गाको काण्ड आइरहेछ, उहाँको पालामा भएको होइन। त्यस कारणले के हुन्छ भने जहिले पनि एकाउन्टेबल व्यक्ति प्रधानमन्त्री बन्छ जो जनतासँग प्रत्यक्ष निर्वाचित होस्। यो कुनै विदेशीको चाकरी गरेर, कुनै दलको चाकरी गरेर, कुनै आफ्नो श्रीमानको भरमा, कोही आफ्नो श्रीमतीको भरमा, कोही आफ्नो दाजुको भरमा यो मन्त्री प्रधानमन्त्री बन्ने खेल छ, त्यो जनताको प्रति धोका हो, राष्ट्रप्रति धोका हो।
भनेपछि तपाईँ एउटा महिला प्रधानमन्त्री बन्न चर्चा चलेको थियो, त्यसप्रति तपाईँको पूर्ण असहमत।
त महिला चुनाव जितेर आउन, एउटा कुरा के भने प्रधानमन्त्री बन्नलाई उहाँ त एकचोटि लड्न जानुभयो कैलालीमा, लडिहाल्नुभयो, जनताको मत त त्यहाँ देखिन्छ नि। अनि सिटिङ प्रधानमन्त्रीको श्रीमती त जितेन नि, प्रधानमन्त्री पुरै राज्यको पावर दुरुपयोग गरे पनि गर्यो।
तर काङ्ग्रेस र अहिले माओवादीको अब विपक्षी दलहरूको बिचमा भित्रभित्र छलफल भइरहेको बेला संस्थापन इतर पक्षलाई माओवादीले फकाइरहेको अवस्था छ भनेर पनि बाहिर सुनिन्छ। त्यो बेला सत्ता टिकाउने एउटा सूत्र पो फ्याँकेको कि एउटा अस्त्र पो फ्याँकेको कि ओलीले?
अब त्यो घटना मलाई थाहा छैन। होइन, सत्ता टिक्ने खालि अर्थ गर्ने अङ्कगणितले होइन, राजनीति अर्थमेटिक मात्र होइन, जनताको विश्वास भरोसाले हो, राष्ट्रको विश्वास भरोसाले हो, संस्थाहरूको विश्वास भरोसाले हो। यो देशको जनताले 3 करोड जनताले नेपालीले जसलाई विश्वास गर्छ त्यो प्रधानमन्त्री बन्छ।
यो सरकारसँग जनताको विश्वास छैन। यो सरकार त झन्डै दुई तिहाईको सरकार हो, दुईटा मेजर पार्टीहरूको सरकार हो यो,
मैले त्यो होइन, बङ्गलादेशको कुरा थाहा छ, त्यहाँ दुई तिहाईको सरकार थियो कि थिएन? कति महिना पहिला चुनाव भएको थियो? त्यो अङ्कगणित हो। मैले तपाईँले मलाई अङ्कगणितमा उल्झाउनु खोज्नुहुन्छ, म तपाईँलाई जनताको गणितमा सम्झाउन खोज्दैछु कि जनताको विश्वास र भरोसा हरेक हप्ता चेन्ज हुन्छ सरकारको काम कारवाहीमा।
शेख हसिनाको सरकार। तर यो बङ्गलादेश होइन नि मान्ने, यो त नेपाल हो। यहाँ हसिनालाई लखेटे चाहिँ प्रधानमन्त्रीलाई लखेट्दैन।
साउथ होइन, मैले प्रधानमन्त्रीलाई लेख्नुपर्छ त्यो भने होइन, तर एउटा कुरा के भने जनतामा आक्रोश र असन्तुष्टि छ, यति कुरा मेरो मानिदिनुहोस्। हामी जनताकै बिचको मान्छे हो, जनतामा को जनता सन्तुष्ट छ मैले जानेको होइन, कुनै सरकारसँग होइन, कुनै सरकार होइन, व्यक्ति केन्द्रित कुनै सरकारसँग छैन।
यो सरकारसँग सन्तोष केपी ओलीको कार्यशैलीसँग, परराष्ट्र मन्त्रीको आरजू राणाको कार्यशैलीसँग अथवा अर्थमन्त्रीको कार्यशैलीसँग।
जति सरकार आयो 63 पछि कुनै सरकारसँग जनता सन्तुष्ट छैन। देशको विकृति विसङ्गति माने धनवाद डनवाद यानि जुन राजनीतिमा आएको, यो मैले संसदमै भनिसकेको थिएँ कि कम्ती यो देशमा जुन अपराधी ब्याकग्राउन्डको व्यक्तिहरूलाई पनि मन्त्री बनाउने जुन खेल भएछ त्यो त्यसबाट जनता त उद्वेलित छ नि, जनताको मनमा त वितृष्णा छ नि।
आज जम्मै गिटी क्रसर निर्माण व्यवसायदेखि लिएर एउटा मात्रै करोड लाइन मेरो बुझ्नुहोस्, यसलाई हाइलाइट गर्दै हुन्छ। हरेक नेता व्यापारी बन्न खोज्दैछ, हरेक व्यापारी नेता बन्न खोज्दैछ। यो देशको दुर्भाग्य हो।
हरेक नेता व्यापारी बन्न खोज्दैछ?
हरेक व्यापारी नेता बन्न खोज्दैछन्, किनकि व्यापारीमा उसको सन्तुष्टि छैन, उसको मान मर्यादा छैन। हरेक नेतालाई के हुन्छ, पैसाको सन्तुष्टि छैन, मान मर्यादा छ, पैसा छैन। त्यस कारण हरेक नेता व्यापारी बन्न खोज्दैछन् र हरेक व्यापारी नेता बन्न खोज्दैछन्। यो देशको सबभन्दा ठुलो दुर्भाग्य हो। धन्यवाद।